हेलो एन्ड नमस्ते सबैजनालाई। यो फर्स्टको चाहिँ मैले थम्बनेलमा फोटो राख्नलाई हो कि एकछिन पज भएको है, कस्तो आयो थाहा छैन। कति पछि चाहिँ मैले यसरी नर्मल क्यामेराबाटै भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, किनकि क्यामराम्यान हाम्रो सबै एडिटरहरू सबजना बिजी, अनि मलाई सबजनाले किन भिडियो नहाल्नु भएको, अगाडिको भिडियो सब हेरेर सकाइसकेँ मैले भनेर कति मेसेज आइरहेको थियो कि। सो सरी त्यसको लागि, अनि thank you so much यति धेरै माया दिनुभएकोमा होइन। कति धेरै मेसेज आउँछ कि अझ मलाई त केटाहरूको मेसेज भन्दा पनि केटीहरूको धेरै मेसेज आउने क्या, अनि मलाई कस्तो खुसी लाग्छ कि कति माया गर्नुहुन्छ कि कमेन्टहरूमा पनि मेरो होइन, धेरै चाहिँ केटीहरूको कमेन्ट आउँछ क्या, अनि मलाई कस्तो त्यो रिप्लाई नगरिकन बस्नै सक्दिनँ कि म, कस्तो हुन्छ नि त्यो। अनि तपाईँहरूले चाहिँ अब म आज के बनाऊँ भन्दाखेरि प्रायःले मलाई सोधिराख्नु भएको क्वेसनहरू कलेक्ट गर्छु, अनि त्यसपछि चाहिँ त्यो क्वेसनको चाहिँ एन्सर भन्छु भनेर सोचिरहेको छु होइन। अनि मैले टिपेँ पनि, यहाँ डायरीमा टिपेको छु। यो चाहिँ मेरो कस्तो क्युट डायरी क्या, चाहिँ मलाई कोकोन बड्स ए कोकोन बड्सले दिनुभएको, कोकोन बड्सबाट दिनुभएको थियो डायरी। अनि म यसमा सबै क्वेसनहरू हुन्छ नि, पडकास्टकोदेखि लिएर स्टोरीहरूदेखि लिएर म सबै यसमा लेख्छु कि। यो सिद्धिन लागेको छ, मेरो भिडियो हेरिरहनु भएको छ भने मलाई फेरि अर्को कोकोन बड्सको डायरी ल्याइदिनु प्लिज। अनि के भन्न आँटेको थिएँ भन्दाखेरि चाहिँ क्वेसनहरू मैले यसमा टिपेको छु होइन। मलाई कतिले सोध्नुहुन्छ, अब टिकटकमा बनाएर भन्दाखेरि चाहिँ कति तल जान्छ, फेरि सोध्नुहुन्छ, फेरि तल जान्छ सोध्नुहुन्छ, अनि बरु म क्वेसन भनेर युट्युबमा हेरेपछि सबैलाई थाहा हुन्छ नि त। सो त्यही भएर आज चाहिँ धेरै गफ नगरिकन होइन, क्वेसन के छ तपाईँहरूले सोध्नुभएको म पढ्छु ल। कमेन्टहरूमा आएको क्वेसनहरू हुन्छ नि, त्यो पनि रिलेटेबल क्वेसनहरू राखेको छु के। प्रायः धेरैले सोध्नुभएको क्वेसनहरू चाहिँ मैले टिपेँ हो कि। अनि खाना खानुभयो तपाईँहरूले? मेरो भिडियो चाहिँ खाना खाँदै हेर्नुहुँदैछ कि चिया खाँदै हेर्नुहुँदैछ कि खाजा खाँदै हेर्नुहुँदैछ कि मोमो खाँदै हेर्नुहुँदैछ कि? मोमो पो खानु मन लाग्यो है मलाई त। सुरु गरौँ है त। ल, म स्टोरी पनि ल्याउँछु, हरर स्टोरी मैले एकजनाको मलाई मन परेको छ, त्यो स्टोरी म राख्छु ल। मलाई कतिले पठाउनु भएको थियो, मलाई मन परिरहेको थिएन कि। अब तपाईँहरूले पनि यत्रो टाइम निकालेर हेर्नुपर्छ मेरो होइन, अनि त्यतिखेर इन्ट्रेस्टिङ होस् न भनेर मैले हतपति नराखेको हो कि, हेरिसकेपछि दामी आओस् न हरर पनि होइन, त्यही भएर है। ल, मलाई प्रायः जस्तो धेरै मान्छेहरूले सोध्नु भएको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले आफन्तहरूको बारेमा भिडियो जुन बनाउनुहुन्छ त्यो मलाई एकदमै मनपर्छ, अनि के अरे आफन्तको किन भिडियो हाल्नुहुन्छ, केही प्रब्लम हो आफन्तसँग भन्नुभएको रहेछ। यस्तो हो, अब आफूले मैले जुन भिडियो बनाउँछु नि आफन्तको बारेमा जुन भिडियो बनाउँछु त्यो आफूले नभोगिकन भिडियो कसरी बनाउने होइन, त्यो त अब अफकोर्स आफूले भोगेरै बनाउने कुरा हो नि त। किन भन्दाखेरि अब आफन्त भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मर्दा र पर्दा चाहिने भन्छ नि होइन। अब मेन पर्दा नचाहिएपछि मर्दा के काम? मर्दा त जब कसले देखेको छ र, त्यो लास लगेर एक ठाउँमा फालेर कुहियो भने पनि त्यहीँ मल हुन्छ कि होइन र? के थाहा हामीलाई, कोही आएर भनेको छ र? म त तडपिरहेको छु यहाँनिर मेरो लास नजलाएर, कतिजनाले त गाड्नुहुन्छ पनि होइन। त्यो कुरा मतलब भएन कि पर्दा चाहियो कि मान्छे बाँचुन्जेल हो, लामो जर्नी हुन्छ बाँचुन्जेलमा, त्यतिखेर मान्छेले साथ सपोर्ट गर्यो भने त हो नि भन्यो। मर्दा त अगाडि नै पैसा दिएर कन्ट्र्याक्ट गराएर मेरो लास यसले बोकेन भने है भन्ने खालको कन्ट्र्याक्ट गराउन पनि सकिन्छ नि होइन। अनि कस्तो हुन्छ भन्दाखेरि म चाहिँ कस्तो थिएँ भने म कहिले पनि फेभरेट हुन सकिनँ क्या आफन्तमा होइन। आफन्तमा फेभरेट पनि कसरी हुन्छ त? जो मान्छे धनी छ होइन, तिनीहरूको बच्चाहरू चाहिँ यसै पनि फेभरेट हुने रहेछ होइन। मेरो भोगाइ है, तपाईँहरू अब कतिले कमेन्ट गर्न आउनुहुन्छ खै यस्तो होइन भनेर, मैले मेरो भोगाइ भन्दैछु, मेरो स्टोरी भन्दैछु। आफू अब धनी परिएन होइन, धनी नपरिएपछि आफू गरिब भएपछि गरिबले गरेको कुरा चाहिँ जे पनि फोहोरी लाग्ने रहेछ क्या मान्छेलाई, जे पनि नराम्रो लाग्ने, असह्य लाग्ने रहेछ कि होइन। तपाईँको बाबुआमा गरिब हुनुहुन्छ भने तपाईँ अभियसली तपाईँ हेटरको लिस्टमा पुग्नुभयो कि। तपाईँको बाबुआमा धनी हुनुहुन्छ भने चाहिँ होइन, आफन्त रिलेटिभ्सहरूले गर्ने बिहेभ, रिलेटिभ्स र आफन्त भने एउटै होइन, जस गर्ने बिहेभ चाहिँ तपाईँहरूलाई डिफ्रेन्ट हुन्छ कि। सपोज मेरै केसमा भनौँ होइन, मैले चाहिँ के भन्दाखेरि चाहिँ अब सपोज एउटाको घरमा गएँ होइन, घरमा जाँदाखेरि धनीको छोरछोरी आउँछन्, अनि म पनि गएँ, टिभी अन गर्यो, अनि अब एउटा बुढी चिच्याउने होइन, यो टिभी कसले अन गर्यो भनेर चिच्याउने होइन। अनि त्यसपछि के अरे फलानाले धनीकोले खोल्यो भन्यो भने ए म त यसले पो खोल्यो होला, कुसुमले खोल्यो कि भन्ठानेको। अनि त्यो बुढीको उसमा चाहिँ के भन्छ, वालपेपरमा चाहिँ धनीको छोरीको वालपेपरमा फोटो थियो होइन। अनि त्यो बुढीको आफन्ती बच्चाले चाहिँ के भन्छ अरे चेन्ज गरेर मेरो राख्दैछ। बिचरा है, मेरो फोटो राखिदिएछ, उसलाई के थाहा, पिटाइ खाएको के उसले त्यतिखेर, उसले त पिटाइ खायो, दुख्यो, बिर्स्यो। मैले कसरी बिर्सिनु मेरो मनभित्र लागेको घाउ, कस्तो लाग्यो होला क्या मलाई। ए मेरो फोटो हाल्दाखेरि चाहिँ यिनीहरूले यसलाई कुट्ने भनेपछि कतिसम्म मलाई के कुरामा नफरत हो यस्तो, के म गरिब हुनु नै मेरो लागि यति साह्रो के भन्छ अरे पीडादायी हो भन्ने खालको हुन्छ नि, त्यस लाग्यो कि। अब मैले भन्दाखेरि फेरि कस्तो सिरियस सुन्दैन क्या, तर मलाई त्यतिखेर जुन फिल भयो नि, मैले जुन भोगेँ नि, त्यो चाहिँ मलाई एकदमै अहिलेसम्म नि झलझली आँखामा आउँछ। मैले भन्दाखेरि मान्छेहरू मेरो स्वरै यसो कमेडी हुन्छ कि, खै थाहा भएन, मेरो त्यो मैले त्यो जुन प्रस्तुत गर्ने तरिका कमेडी हुन्छ अनि मेरो त्यो स्याडनेसै आउँदैन क्या मेरो कहानीमा कि। त्यही भएर मैले साइग्रेस दाइलाई मेरो स्टोरी भनिदिनु भनेको छु कि होइन। अनि के भन्छ अरे त्यस्तो हुने होइन। अनि हरेक हरेक दिन होइन, अब सबै सिब्लिङ्सहरू एक ठाउँ बसेको बेलामा बिहान उठेपछि गाली खाने मैले मात्र हुन्थेँ क्या त्यहाँनिर। छोरी मान्छे भएर यतिखेरसम्म सुत्ने, त्यतिखेरसम्म म फेरि आनन्दले बस्थेँ क्या होइन। के अरे अरू अरू सिब्लिङ्सलाई नि भन्ने होला नि त भन्ठानेको होइन रहेछ, टार्गेट मै मात्रै रहेछु। छोरी मान्छे भएर यतिखेरसम्म बस्ने, चिया चाहिँ तेरो बाउले पकाउँछ भन्ने, अनि म गएर पकाएर ल्याउँथेँ कि। अनि त्यो खाइसकेपछि नि भाँडा उठाउनु त मलाई थाहा छ नि त, नभन्ने म उठाउँछु, तर यो भाँडा चाहिँ कसले उठाउँछ छोरी मान्छे भएर? अरू छोरी मान्छे पनि छ त्यहाँ, कसैलाई पनि भन्दैन। अनि मैले एकचोटि क्वेसन पनि गरेँ क्या, असहज भएर कि, अनि अरू छोरी मान्छे छन् नि त मभन्दा ठुल्ठुलो, उनीहरूले चाहिँ उठाउनु हुँदैन, उनीहरूको हुँदैन, खालि मेरो बिहेको कुरा गर्ने हेनतेन गर्ने उनीहरू छन् भने उनीहरू पाहुना हो रे। मलाई खुद अहिलेसम्म त्यो झलझली छ, जो चाहिँ छोरी मान्छे हुन्छ उहाँकै आमाले भन्नुभएको त्यो त पाहुना हो, म चाहिँ के हो त? हजुर चिया दाइ त तल के ल्यायो? ल यो धन्यवाद। चियाकै कुरा भइरहेको थियो है, ढोका ढप्काइदिनु ल। अनि म होइन अब जस्तै हुन्छ नि हरेकचोटि एकछिन ल ढोका लाउँछु। अनि त्यसपछि हरेक फ्यामिली फङ्सनहरूमा पनि हुन्छ नि कस्तो बिहेभ गर्ने तरिकै डिफ्रेन्ट के। अब त्यो कसले बुझ्छ कि, म त खै थाहा भएन, म ओभर रियाक्ट गरेको भन्ठान्थेँ कि म पहिला पहिला, तर म ओभर रियाक्ट गरेको होइन कि। मलाई त्यस्तो त्यो भित्रदेखि कसरी फिल हुन्छ, नराम्रो लाग्छ कि मलाई, किन नराम्रो लाग्यो त, त्यो उनीहरूले नराम्रो गरेर नै मलाई नराम्रो लागेको हो नि त। त्यही भएर मैले आफन्त सम्बन्धी भिडियो यसै हिसाबले बनाउँछु कि म जस्तो अरू बच्चाहरूले रिलेट गर्न सकोस् होइन। त्यस्तो ठाउँमा जाँदै नजानु कि, किनकि एकदम मेन्टल हान्दो रहेछ कि। मलाई थाहा छ नि त कतिको मेन्टल्ली हान्छ भनेर, त्यस्तो सिचुएसनबाट गुज्रेको मान्छेलाई थाहा हुन्छ कि। अब जस्तै मैले भनेँ नि, कसलाई चाहिँ थाहा हुँदैन भन्दाखेरि चाहिँ जो पाहुना हो ऊ त भने नि उनीहरूलाई थाहा हुँदैन कि त्यो सिचुएसन कस्तो हुन्छ र मान्छेको दिमागमा कति असर पर्छ भन्ने कुरा जुन अर्को क्यारेक्टरलाई थाहा हुँदैन। को को गुज्रिनु भएको छ उहाँहरूले मसँग रिलेट गर्न सक्नुहुन्छ होइन, त्यही हो। अनि अर्को भनेको त्यही भएर म चाहिँ एकदमै अहिले त बरु म एक्लै खुसी हुन्छु, मलाई कोही आफन्त पनि चाहिँदैन, किनकि आफन्त लिएर मेन्टल स्ट्रेस किन लिनु, बाहिरी मान्छेले बरु धेरै हेल्प गर्नुभएको छ मलाई होइन। धेरै नचिनेको पछि चिनजान भएको मान्छेहरूले एकदमै धेरै लाइफमा हेल्प गर्नुभएको छ। रगतको नाता मात्रै घरिघरि ठुलो हुँदैन कि, रगतभन्दा बाहिरको नाता पनि एकदमै ठुलो हुने रहेछ कि। अर्को क्वेसन, मलाई फेरि कस्तो इमोसनलै हुन आउँदैन कि के भन्नु, मलाई त भित्र चाहिँ हुन्छ तर म कसरी प्रस्तुत गर्नै आउँदैन। अनि अर्को ल, अर्को सोध्नु भएको छ सबले, म प्रायः यस्तो भिडियो बनाउँछु नि त, अनि यस्तो खालको क्वेसन मलाई धेरै आउँछ कि स्कुल लाइफको ब्याड एक्सपिरियन्स हो भन्नुभएको रहेछ। किनकि अस्ति मैले एउटा पडकास्टमा नि भनेको थिएँ, त्यो भएर सोध्नुभयो होला। स्कुल लाइफको एकदमै धेरै ब्याड एक्सपिरियन्स त होइन, तर पनि स्कुल लाइफमा त हामी कस्तो बच्चा हुन्छौँ नि त होइन, बच्चै हो, सिक्ने स्कुलबाट हो नि त। मलाई कति धेरै डान्स क्लास सिक्न मन थियो कि, मेन चाहिँ एकदमै मलाई डान्स सिक्न मन थियो होइन। मेरो चाहिँ त्यही हो कि प्रब्लम, किन भन्दाखेरि चाहिँ स्कुलमा नसिकेर हामीले कहिले सिक्ने त? बच्चैदेखि माटो कलिलो माटोलाई बनाउने होइन, स्कुलमा डान्सरहरू हायर गरेको हुन्छ होइन, के को लागि हो त आखिर? जब कि के गरिन्छ भन्दाखेरि चाहिँ अब आफू अलिकति पढ्न लेख्न आउँदैन, अलिकति कमजोर स्टुडेन्ट भनौँ न छ भनेदेखिबाट आफू डान्स क्लासमा गयो भनेदेखिबाट त्यहाँ अरूहरू सरहरू टप्किहाल्ने के, पढ्नु आउँदैन डान्स गर्न आउँछ भन्न आउने होइन। त्यो त ठिकै छ ल, त्यो सरहरूले भने मलाई प्रब्लम भएन। हुँदा हुँदा डान्स टिचरले पनि हुन्छ नि, कहिले पनि चुज नगर्ने यार, हरेकचोटि एउटै स्टुडेन्टको टाउको टिप्ने हिँड्ने के अब हुन्छ नि। मलाई अहिले सम्झिँदा रिस उठ्छ क्या त्यो बेलामा होइन। म लगायत कति धेरै थियो कि मेरो स्कुलमा त्यस्तो खालको स्याड फेस लिएर जाने, हरेकलाई डान्स गर्ने यताउति रहर त हुन्छ नि त। तपाईँहरूले हाम्रै स्कुलको हरेक उसमा हेर्नु, एउटै टाउको छ कि डान्समा होइन, एउटा केटो तान्ने, पाँचजना केटी तान्ने, तिनीहरू नै नाच्ने, तिनीहरू नै नाच्ने। हाम्रो क्लासबाट दुई तिनजना, अर्को क्लासबाट एक दुईजना गरेर ग्रुपमा तिनीहरू नै नाच्ने। सिकाए पो आउँछ त हामीलाई पनि। अरू डान्स क्लास, अरू डान्सको बेलामा हुन्छ नि, सपोज कहिलेकाहीँ हुन्छ प्रोग्राम होइन, तर डान्स सिक्ने टाइम हुन्छ नि जुन नर्मल विकहरूमा, त्यो बेलामा पनि नसिकाउने के। अब हामी गयो निकालिदिने के। मलाई अझै याद छ त्यो डान्सरले मेरो यहाँनिर समातेर खै तिमी यता आऊ भनेर राख्यो क्या, होइन र? के त्यसको लागि पनि गुड लुकिङै चाहिने हो? म गुड लुकिङ चाहिँ थिइनँ होइन, खै थाहा भएन, त्यस्तो मानसिकमा पऱ्यो मेरो। अनि दुई चारजना हुने होइन, अनि उनीहरू मात्रै डान्स गर्ने के खालि। अनि हरेक अर्को अर्को त्यो इयरभरि सिकाउनु पऱ्यो नि त। एक महिना अर्को आधी स्टुडेन्टलाई चान्स दियो भने अर्को महिना अर्को स्टुडेन्टलाई डान्स सिक्ने चान्स दिनु पऱ्यो स्कुलमा होइन। किन डान्स क्लास राख्नु त, प्राइभेट क्लास राख्ने हो क्या त्यस्तो भयो भने चाहिँ। अनि हामी डान्स गरिदिने भन्यो भने जहिले पनि हुँदैन होइन। अनि अलरेडी नै त्यो चुज चाहिँ अलरेडी हुन्थ्यो कि अब कम्पिटिसनमा के भन्छ त्यसलाई, त्यो छनौट गर्नु पऱ्यो नि त होइन। अडिसन दिनु, अडिसन दियोस् न, अडिसनै नदिने कि त्यो चार पाँचजना टाउकेलाई चाहिँ सिधै लाने अनि उनीहरू डान्स गर्ने हरेक प्रोग्राममा होइन। अहिले पनि म हेर्छु कि कहीँ त मेरो टाउको होला, कहीँ पनि भेट्दिनँ कि, जम्मै ती पाँचजना टाउके बाहेक कोही छैन त्यहाँनिर। अनि अर्को कुरा त्यो भएर चाहिँ मेरो ब्याड एक्सपिरियन्स। अनि प्लस एकदमै त्यो हुन्छ नि कस्तो हुने क्या, त्यो नपढ्ने स्टुडेन्टहरूको खासै राम्रो एक्सपिरियन्स हुँदैन कि स्कुलमा। पढ्नेहरूको हुन्छ होला, नपढ्नेको चाहिँ खासै राम्रो एक्सपिरियन्स हुँदैन। ए भन्यो त्यो भन्यो यो भन्यो यसले यो गरेन भने फेरि नपढ्ने पनि मलाई अरू सब्जेक्ट आउँथ्यो, एउटा म्याथ आउँदैन थियो कि। त्यो म्याथ नआएपछि फेरि कस्तो हुन्छ नि स्कुलहरूमा चाहिँ म्याथ नआएपछि त्यो कमजोर स्टुडेन्ट हो। फेरि पढन्दास भने चाहिँ कसलाई भनिन्छ भने जसलाई म्याथ आउँछ, नेपालीमा जिरो आए पनि त्यसलाई पढन्दास हो क्या, त्यो चाहिँ घोषित हुने चाहिँ क्या है। म चाहिँ यो यस्तो गफ हान्दिनँ, यो ठोकुवा यो भोगेर आएर ठोकुवा गरेर भनेको कुरा मात्र भन्छु ल। अर्को आवेशमा आइहाल्छ कि त्यो बेला जानुपर्छ कि तपाईँहरूले क्वेसन सोधेपछि मलाई कन्ट्रोल हुँदैन मबाट। अनि अर्को ल चिया खाँदै भन्छु ल। कति राम्री हुनु, त्यो अस्तिको भिडियो हालेकोमा आएको है कमेन्ट, कति राम्री हो तपाईँ, पहिल्यैबाट सबले मन पराउँथ्यो होला है तपाईँलाई रे। नो, मलाई कसैले पनि मन पराउँदैन थियो भनौँ न, कसैले पनि मन पराउँदैन थियो। मेरो लाइफ अलिकति राम्रो भएको अस्ति भरदेखि हो, जब मैले थाहा पाएँ नि यसरी बोल्नुपर्ने रहेछ, खुलेर बोल्नुपर्छ, आफू आफू खुसी हुनुपर्छ भन्ने जुन दिन थाहा हुन्छ नि त्यो दिनदेखि बल्ल तपाईँ खुसी हुन्छ कि। त्यसपछि तपाईँले जुन दिन आफूले आफूलाई माया गर्नुहुन्छ नि त्यो दिन अरू मान्छे पनि आउँछ तपाईँलाई माया गर्नलाई के। त्यही भएर नि अरूलाई माया गर्न पछि नलाग्नु, तपाईँ आफूले आफूलाई माया गर्नु, सबैजना तपाईँको पछाडि आउँछ। त्यहाँबाट मैले सिकेको, म यस्तो थिइनँ नि पहिला, म एकदमै सोझो खालको केटी टाइपको, सोझो भन्नाले फेरि अलिक बिग्रेको होइन कि, नबोल्ने खालको थिएँ, चुप्प लागेर बस्ने होइन, साइलेन्ट खालको। मलाई कलेजमा स्कुलकोहरूले अहिले पनि भन्छ कि तिमी त यस्तो बोल्छौ भने थाहा थिएन होइन। त्यो म भित्रदेखि बोल्न खोज्ने हो, तर म नसकेको हो कि बोल्नुलाई। म यस्तै हो पहिलादेखि होइन, भित्रभित्र कि यहाँसम्म चाहिँ म यस्तो थिएँ कि अहिले कस्तो थिएँ, तर म बोल्दिनँ थिएँ कि, म चुप्प लागेर बस्थेँ होइन, हस् हुन्छ हो भन्ने होइन। को हो? त्यस्तो थिएँ होइन। अनि थिएन इभन मलाई होइन, के भन्छ अरे, कोही अब जस्तै कोही केटाहरू हुन्छ नि त, आफूलाई नै मनपर्ने हुन्छ नि त, कोही क्रस हुन्छ नि त, तपाईँहरूको थियो होला स्कुलतिर क्रस हुँदैन? मैले अब सपोज कसैलाई चाहिँ उयो त्यो चाहिँ मेरो क्रस हो नि, मलाई यो कस्तो मनपर्छ भन्यो भने तिनीहरूले गर्दा त्यसलाई भनिदिन्थ्यो कि हाँस्दै नर्मल हिसाबले हो र, ओइ तेरो त कुसुमको त क्रस अरे भनेर हाँसेर उडाउँथ्यो। अनि म कसैलाई पनि भनिदिन्थेँ कि यो मेरो क्रस हो भनेर, उनीहरूको बेइज्जत हुन्थ्यो क्या त्यतिखेर। मेरो पुरानो फोटोहरू नै छैन, नत्र म तपाईँहरूलाई देखाइदिन्थेँ म कति हरिबिजोग थिएँ भनेर। मेरो चाहिँ यस्तो भयो कि म चाहिँ एजभन्दा सानो देखिने क्या पहिला। अनि मलाई त्यो जल्साउनु पनि लानु भएको थियो होइन, एकदम पातलो भएर किन हो यो नबढेको, भनेर। अनि एजभन्दा अलिक सानोदेखि नि अनि हड्डी सुकुटी थिएँ। अनि मलाई त के के नामले बोलाउँथ्यो बोलाउँथ्यो स्कुलमा, हड्डी सुकुटी सुकेनास के के हो के के हो यस्तै थिएँ क्या म। अनि यस्तो त्यही माथि खाल्डो पर्थ्यो है, डिम्पल यति घाँडो भएको थियो मलाई, यो डिम्पल किन पर्यो मेरो गालामा भएको क्या मलाई, त्यो कस्तो देख्छ भन्नु न, यस्तो ख्याउटे अहिले पो सुहाउँछ है ख्याउटे, अनि त्यही माथि यो खाल्डो, भगवान् म त जिन्दगीमा अनि हाँस्दिनँ थिएँ क्या म डिम्पल देख्छ भनेर, कति गाह्रो भएको थियो। अहिले बल्ल अलिक मोटाएर चाहिँ ठिकै देखाएको छ पहिलाभन्दा। अर्को ल हिरो तपाईँ छ्याङ ठुङ छ्याङ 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 नगर्नु न त्यहाँ साउन्ड। अर्को ल ल नानी कोसँग, यो त एकदमै धेरै सोध्ने क्वेसन हो, नानी चाहिँ कोसँग बस्छ, तपाईँ चाहिँ जतिखेर पनि स्टुडियोमै देख्छु भन्नुभएको रहेछ। यस्तो हो खासमा चाहिँ मेरो चाहिँ छोरी चाहिँ मम्मीहरूसँग, सासू मम्मी बाबासँग चाहिँ बस्ने हो होइन। त्यो हुनाले हामीसँग बस्दै नबस्ने होइन, यस्तो हुन्छ हामी चाहिँ यो स्टुडियो, यो स्टुडियो जुन स्टुडियो हो ब्रिजेसको, यसको ठ्याक्क तलको स्टुडियो चाहिँ फ्लोर चाहिँ मेरो हो कि, जुनमा मैले पडकास्टहरू स्टोरी टेलिङहरूदेखि लिएर गर्छु होइन। अनि त्यहाँनिर त्यो फ्लोरमा चाहिँ एउटा रुम पनि छ होइन, रुम त अर्को पनि छ, तर त्यो मैले चाहिँ बेडहरू राखेर राम्रो बनाएको रुम चाहिँ छ। अनि यता स्टुडियो हो होइन, अनि अर्को रुम पनि छ त्यहाँ चाहिँ। अब हाम्रो यहीँ स्टुडियोमा चाहिँ अब हुन्छ नि सबजना केटाहरू काम गरेर राति घर, राति त मान्छे अब मम्मी बाबाहरू सबैजना सुतिसक्नु भएको हुन्छ नि त, राति काम गरेर त डिस्टर्ब गर्नु हुँदैन नि। हामी चाहिँ यताको कोठामा चाहिँ सुत्नु न त भनेको हुन्छौँ कि भाइहरूलाई। अनि त्यो छ। अनि त्यो हुनाले चाहिँ यदि ढिला भयो भने चाहिँ हामी घर जाँदैनौँ, यहीँ स्टुडियोको यहीँ तल त्यही जुन रुम भने त्यहाँ सुत्छौँ हामी होइन। तर होइन भने चाहिँ हामी घर जान्छौँ, बेलुका नानीलाई भेटिन्छ, अनि भोलिपल्ट बिहान म बिहान खानासाना बनाउँछु, अनि खानासाना खाएर नानीलाई नि के भन्छ अरे यताउति अलिअलि रेडी गरेर नानीसँग टाइम स्पेन्ड गरेर अनि त्यसपछि चाहिँ हामी अफिस आउँछौँ। मम्मीहरूसँगै बस्छ कि ऊ राति सुत्दै पनि मम्मीहरूसँग हो कि, प्राय प्राय भन्नाले के भन्नु, मम्मीहरूसँगै सुत्छ। राति हामीसँग सुत्यो भने पनि सासू मम्मीहरू खोज्छ कि, उसको त्यो बानी हो कि पहिलेदेखि। अनि फेरि हामी यसरी कामहरूमा कुदिराख्नु पर्नेहरूलाई चाहिँ सजिलो पनि हुँदो रहेछ। सुरुमा चाहिँ मान्छेले होइन छोड्नुपर्छ ह्यान त्यान भन्ने हुन्छ नि त, अलिकति ला छोड्ने र भन्ने हुन्छ, तर त्यो बानी हो, त्यस्तो चाहिँ केही नै हुँदैन। उनीहरूलाई त्यस्तो मतलब हुँदैन रहेछ क्या, बेबीहरूलाई त्यस्तो हुँदैन। उसले अहिले बाबा नभई हुँदैन, बरु हामी नभए पनि हुन्छ क्या उसलाई होइन। अनि तर हामी टाइम स्पेन्ड त गरिरह नै हुन्छ, त्यही हो। त्यही भएर म चाहिँ त्यही स्टुडियोको नि मैले क्लियर गरेँ। अनि लभ म्यारिज राम्रो कि एरेन्ज म्यारिज भन्नुभएको रहेछ। यसमा त अब यस्तो हो नि, केटा राम्रो हुनुपर्छ, लभ होस् कि एरेन्ज होस्, केटा राम्रो भएन भने गया हस् गया होइन। केटा या केटी राम्रो हुनु पऱ्यो। म फेरि केटी भएर केटा भनिहालेँ है होइन। केटाहरूलाई पनि केटी राम्रो हुनु पऱ्यो, लभ होस् कि एरेन्ज होस्। कति हामीले देखिन्छ नि त लभ परेर पनि ला मेरो लाइट गयो, यत्तिकै नि ठिकै छ है, यत्तिकैमा हेरौँ न। के अरे कतिपयमा लभ मोर लाइट रिक्वायर्ड भनेर देखायो क्या। अब प्लिज कहाँ जानु होला म। कतिपयमा चाहिँ केटा नराम्रो भएको हुन्छ एरेन्ज म्यारेजमा, पछि थाहा हुन्छ होइन। अनि लभ म्यारेजमा पनि पहिला राम्रो पछि नराम्रो हुने हुन्छ। अब त्यो त कस्तो क्या दिन दसैँ पनि होला हौ है, कतिको चाहिँ कस्तो हुन्छ नि त, अब दसैँ लागेर पनि नराम्रो हुने खालको नि हुन्छ, कसैको के हुन्छ खोइ त्यो त अब कस्तो टाइमले नै हो क्या, अब थाहा नै हुँदैन क्या। जिन्दगी नै एउटा यस्तो छ के अरे के भन्छ नि, कस्तो वर्डहरू आउँदैन कि मलाई भन्ने बेलामा, जिन्दगी नै के भन्छ एकदम अनकन्ट्रोलेबल छ क्या, कन्ट्रोलै गर्न सक्दैन हामीले। त्यो पनि मिल्यो, अर्कै हो हुन त, तर यो नि मेल खान्छ यो इङ्ग्लिस पनि। अनि त्यही भएर लभ म्यारिज कि एरेन्ज भनेर फ्याट्टै भन्न सकिँदैन, जसको जो राम्रो छ त्यही हो। बिहे गरेको एरेन्ज म्यारिज गरेको 60-70 वर्ष मात्रै डिभोर्स हुन्छ, अनि के भन्नु। तपाईँको क्रस थियो कि नै कोही रे भने अघि नै भने, तर खासमा होइन क्रस भनेको यस्तो हुन्छ, अब स्कुलमा पढ्दाखेरि छुट्टै क्रस हुने, कलेज पढ्दा छुट्टै क्रस हुने, टाइम अनुसारको मान्छेको चोइस चेन्ज हुँदो रहेछ के। तपाईँहरूको नि हुन्थ्यो होला। अब स्कुल लाइफमा हेर्दाखेरि चाहिँ ओहो यो केटा त कस्तो राम्रो भाइ, क्रस के होइन। क्रस भने अब लभै पर्ने त होइन नि त, क्रस के अब कोही मनपर्ने। मलाई फेरि शाहिद कपुर यति मनपर्ने होइन, अरू कुरा छोडौँ, स्कुलको केटाहरूको त कुरै छोडौँ होइन, तिनीहरूले त मलाई अब त्यो सँगै पढाइ भएर त्यस्तो क्रस रस थियो भन्दा पनि मलाई होइन, आफूभन्दा अब स्कुलमा पनि आफूभन्दा सिनियर टाइपहरू चाहिँ क्रस हुने क्या। अब आफ्नो त क्लासको सिँगानीहरू त्यही देखिरहेको भएर होला है, त्यस्तै हुन्छ होला क्या सबैलाई। अनि के भन्छ, अनि अरू चाहिँ के भन्दाखेरि शाहिद कपुरले बिहे गर्दाखेरि त म रोएको, ओ म त रोएँ। अनि मेरो मम्मीले त छोड्दै नरु, वरुण धवन छ त के अरे मम्मीले क्या। अनि त्यसो भएको थियो। अनि जे होस् म चाहिँ खाना पनि खाइनँ एक दिन, त्यस्तो खतरा क्रस हो। अहिलेसम्म मनपर्छ मलाई शाहिद कपुर होइन, तर क्रस त हुन्छ नि, कोही हेर्दाखेरि राम्रो लाग्ने। तर के गर्नु, क्रसले मलाई मनै पराउँदैन थियो, तनाव थियो जिन्दगी। क्रस यो भनेपछि त्यो त अब क्रसलाई नै थाहा नभए होला है, मैले नि मेरो क्रस हो भनेर थाहा नभए होला। स्कुल हुँदाखेरि त उनीहरूलाई बेइज्जती हुन्थ्यो कतिजनाहरूलाई क्रस भन्दाखेरि चाहिँ मेरो मुखमै भनेको कि कुसुमको क्रस अरे हा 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 गरेर त्यो छोड्नु होइन। कलेज पढ्दाखेरि त म नि यसो हिरोइन भइसकेको थिएँ अलिअलि, दिउँ न गफ होइन। अलिक कस्तो यो क्या लाइट पनि गयो क्या, तनाव भयो मलाई, यसमै एडजस्ट गर्नु ल प्लिज। आज त माइक पनि छैन मसँग, कतिजनाले अलिकति राम्रो स्वर गर्नु भन्नुहुन्छ होला, अस्ति नै भन्नुभएको थियो। सो सरी ल, मेरो माइक पनि कहाँ हो कहाँ गयो कि अब है, अर्को क्यामेराबाट खिचौँ भने पनि यस्तै भयो, प्लिज एडजस्ट गरिदिनु ल। तनाव भयो नि मलाई, निभ्यो हौ लाइट पनि। ल त्यही सोध्नु भएको थियो होइन, त्यही हो, क्रस त सबको हुन्छ। क्रस हुँदैमा अब क्रसले वापस मन पराउँदैन भने त के क्रस भन्नु, वान साइडेड क्रस के हो, टु साइड हो भने त लप्पो पर्छ त है। One sided crush, one only me crush, my crush only. र अर्को है त, कसरी यस्तो चिल हुने भनेर सोध्नु भएको रहेछ। यस्तो चिल काग परेवा सबै हुनु मिल्छ, तर तपाईँहरू पहिला आफूमा खुसी हुनु पर्यो है। मलाई कतिले सोध्नुहुन्छ, मैले भने नि म यस्तो चिल मान्छे होइन नि। कति भन्दाखेरि चाहिँ 2 वर्ष अगाडिसम्म पनि म यस्तो थिइनँ। मेरो पहिलाको इन्टरभ्यू हेर्नु होइन, पहिलाको इन्टरभ्यू केमा छ कि त्यतिखेर मलाई कस्तो त्यो कस्तो भन्छ नि, मलाई कस्तो लाज लागेको थियो कि त्यो राम्रो प्रपर इङ्ग्लिस बोल्न आएको थिएन कि मलाई त्यो इन्टरभ्यूमा होइन। अनि मलाई कस्तो मिलाइ मिलाइ बोल्नुपर्छ मैले भन्ने भयो, एकदम नर्भस पनि भएको थिएँ म। आफू हुन नसकेपछि नर्भस हुँदो रहेछ क्या मान्छे। जो मान्छे आफू हुनु सक्दैन नि, आफू आफू के हो त्यो हुनु नसकेपछि नर्भस हुने रहेछ होइन। मेन भनेको चाहिँ मेरो अस्तित्व के अरे, त्यो दाइको नामै आएन हौ मलाई, त्यो कस्तो नामै आएन कि मलाई तेरिका। जस मेरो इन्टरभ्यू छ के ब्रिजेससँगको पहिला, त्यतिखेर पनि म एकदमै धेरै हुन्छ नि एकदम नर्भस हुने खालको मान्छे थिएँ। मलाई सिचुएसनहरूले त छोरी मान्छे हो, त यस्तो हो उस्तो हो भनेर पनि मान्छेहरूले चाहिँ एकदम हुन्छ नि त्यो यस्तोमा बस्नुपर्छ त भनेर गरेको थियो। अनि मलाई कस्तो डर लाग्थ्यो कि म यसरी बोल्यो भने मलाई के भन्ला होइन, म आफू खुसी हुनु हुँदैन, अरूलाई खुसी बनाउन इम्पोर्टेन्ट हो टाइपको लाग्थ्यो मलाई होइन। तर अब अहिले पनि त्यस्तो त म छु क्या, अब हुन्छ नि अरूलाई नै कसरी खुसी पारौँ, अरूलाई आफ्नो खुसी जाओस् भाडमा छु म। तर पनि अहिले चाहिँ म एकदमै धेरै चेन्ज भएको छु। म आफू जे हो बच्चैदेखि मलाई जस्तो जसरी बोल्नु मन लाग्थ्यो, मेरो जस्तो खालको हुन्छ नि, म यसरी नर्मली भए पनि बोल्छु नि, म पहिलेदेखि यस्तै हो क्या खासमा। म त घुटन हुन्थ्यो क्या बोल्नु नपाएर नि। तर मलाई चाहिँ सबै ऊ यताउति हुन्छ नि त्यो भएर चाहिँ सिचुएसनदेखि लिएर एभ्रिथिङले चाहिँ म बाँधिएको जस्तो भएको थियो। तर अहिले चाहिँ बिहे गरेपछि मान्छेले हुन्छ, मैले बिहे गरेपछि भ्याटभुट बोल्न थालेछु कि। अनि जे होस् सुख पाएको छु बिहे गरेपछि भने, फेरि बिहे गर्नु अघि दुःख पाएको भन्नु खोज्यो भने अब मैले भने बुझ्नुभयो नि, कस्तो मलाई के भन्नै आउँदैन हौ, के भन्छु भन्छु कि म, तर तपाईँहरूले बुझ्नुहुन्छ होला मैले भन्नु खोजेको। त्यही हो, चिल हुने भन्नाले चाहिँ आफूले आफूलाई माया गर्नु पहिला, सबसे पहिला आफूले आफूलाई माया गर्नु, अरू जेसुकै होस् होइन, म यस्तो छु त छु, अब के गर्ने त भन्ने हुनु पऱ्यो कि। अब मलाई कतिजनाले त इङ्ग्लिसै बोल्न आउँदैन अरे, आउँदैन त आउँदैन त म के गर्न सक्छु, झुन्डिनु मिलेन, केही मिलेन, अब आउँदैन, अब सरेन्डर, के गर्ने। लेख्न त आउँछ नि मलाई, इङ्ग्लिस बोल्न नआएको पनि होइन कि, मेरो एक्सेन्ट नमिल्ने हो कि। र अर्को कुरा भनेको प्रपर इङ्ग्लिस बोल्न त आउँदैन, अब के गर्नु त, काम चलाउ बोल्छु म, खैरीहरूसँग मजाले बोल्छु, काम चलाउ, तिनीहरूले बुझिहाल्छ मेरो इङ्ग्लिस होइन। त्यस्तो हुनु पऱ्यो क्या। अब ए मैले भनेर यसले के हो र, यसको पनि त कति कमजोरी होला होइन भन्ने हुनु पऱ्यो क्या। अगाडिको मान्छेले केही भन्यो भने म यस्तै छु, तपाईँहरू आफू एक्स्ट्रा बन्न नखोज्नु क्या। मेन भनेको चाहिँ म यो त खतरा बोल्दैछ यार, यस्तै स्टाइलले बोल्नु पऱ्यो, नो। तपाईँ जे हो त्यही बोल्नु। त्यसको पनि त कुनै खराबी बानी होला, होइन? सबैजना पर्फेक्ट कहाँ हुन्छ त? आफू जस्तो त्यस्तैमा ढाल्नुपर्छ क्या। अनि आफूलाई इजी हुन्छ, प्रस्तुत गरिराख्नु पर्दैन क्या, म यो होइन यो भन्नु है। त्यसरी चिल हुनुपर्छ। भिडियो धेरै भइसक्यो जस्तो छ। अहिले भर्खर एडिट गरेर हालिहाल्छु म यो है। क्वेसनहरू यति नै ल आजलाई क्वेसनहरू। नेक्स्ट पार्ट पनि तपाईँहरूलाई केही क्वेसन सोध्नु छ भने यसमै भन्नु, म यसरी नै भिडियो बनाएर हाल्छु नेक्स्टमा है त। तपाईँहरूलाई लागेको अरू क्वेसनहरू छ भने सोध्नु है। हस्, thank you so much, thank you for watching my video. हल्का इङ्ग्लिस दिउँ न।